सन्तवीर गुरुङको नाति दलबहादुर गुरुङ र विष्णुमाया गुरुङको कान्छो सुपुत्र अरनि गुरुङ बाल्यकाल दुःख दुःखमै हुर्किएको थियो भने वयस्क जीवन पनि जीवनको हजारौं उत्तर चढावमा टकराव गर्दै बिताइरहनु भएको थियो र आज उहाँ 33 वर्षको हुनुहुन्छ। उहाँ दुई श्रीमती र दुई छोरा अनि दुई छोरीको अभिभावक पनि बनिसक्नु भएको छ र उहाँले अब भने कृषि पेसा अँगाल्नु भएको छ। र अब हेरौँ उहाँसँग गरेको कुराकानी र उहाँको कृषि फार्महरू।
दर्शकबिन नमस्कार, म विजय कुमार गुरुङ फेरि पनि यहाँहरूको माझमा अर्को भिडियो लिएर आइरहेको छु। र आजको मेरो भिडियो छ, तपाईहरुले पछाडि देख्नुभएको छ टमाटर कृषि सम्बन्धी भिडियो छ। र आज हाम्रो अतिथि हुनुहुन्छ, मेरो र तपाईहरुको बीचको हाम्रो अतिथि हुनुहुन्छ एकजना कृषक हुनुहुन्छ र उहाँलाई पनि मेरो साथी हाम्रो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
सबैभन्दा पहिला त हाम्रो जति पनि दर्शकबिन हुनुहुन्छ, तपाईँ र मलाई हेर्नुहुने र तपाईँको कर्म हेर्नुहुने दर्शकबिनलाई तपाईँको आफ्नो छोटो परिचय भनिदिनुहोस् न भने म विनम्र अनुरोध पनि गर्दछु। तपाईँको परिचय भनिदिनुहोस् न त।
मेरो चाहिँ नाम चाहिँ अरनि गुरुङ।
हजुर
मेरो घर चाहिँ यता फुङलिङ नगरपालिका 8 दोखु माथि पैयाबोटे सुकेटार मुनि पर्छ।
हजुर। तपाईँ अहिले ठक्क कति वर्षको उमेर हुनुभयो तपाईँ?
अहिले मैले 33 वर्ष लाग्यो।
33 वर्षको तपाईँ युवा जवानी हुनुहुन्छ र तपाईँ अहिले कृषक क्षेत्रमा राख्नुभएको छ, कृषि पेसामा लाग्नुभएको छ।
हजुर।
र हामीले देखि पनि रहेछौँ यहाँ टमाटरको चाहिँ झ्याङहरू यत्रतत्र भएछ र टमाटरहरू पनि फलिरहेको देखेका छौँ र टनेल पनि लगाउनु भएको छ। यो चाहिँ अलिकति लेक हाइट पनि पर्छ। र तपाईँलाई यो कृषि गर्ने सोच चाहिँ कसरी आयो त?
अब कृषि गर्ने सोच चाहिँ कस्तो भने अब विदेशतिर गइयो भने अब त्यही हो, 1-1.5 लाख रुपियाँ लगानी गरेर जानै पर्यो होइन।
हजुर
अब आफ्नै देशमा केही गरौँ न त भन्ने एउटा मनमा खुल्दुली भएर चाहिँ अब बिस्तारै अहिले भर्खर लगानी गरेर थाल्दैछौँ।
हजुर हजुर।
अब पहिलोचोटिको यो होइन, अब स्टार्टिङ।
ए भनेपछि तपाईँले पहिलोचोटि यो कृषि पेसामा लागेर चाहिँ तपाईँले सुरुवात गर्नुभएको छ।
हजुर हजुर।
तपाईँले कुनै कृषि ज्ञानहरू पनि लिनुभएको छ, कहीँ गएर ट्रेनिङ लिनुभएको छ कृषि सम्बन्धी?
छैन छैन, त्यस्तो चाहिँ
भनेपछि तपाईँले तपाईँ आफै गुरु बन्नुभएको छ।
हजुर
भनेपछि तपाईँ आफै प्र्याक्टिकल गरेर आफै चाहिँ सबै कुरा चाहिँ प्र्याक्टिकल तरिकाले गरेर तपाईँले आफै उत्पादन गर्ने तपाईँको सोच।
हजुर।
अनि यो टमाटर लाउनु भएको कति महिना भयो त तपाईँले? यो त टमाटर हामीले फलेको देख्छौँ,
यो टमाटर लगाएको तपाईँको 3.5 महिना भयो।
3.5 महिनामा तपाईँको टमाटर यति भयो।
हजुर, अहिले हामीले बेच्दैछौँ।
हजुर।
अब बेच्नु थालेको चाहिँ लगभग 15-20 दिन भयो होला।
ए तपाईँले चाहिँ यो 3 महिनाको बादमा टमाटर फलाएर पनि बिक्री गर्नु थालिसक्नुभयो।
हजुर हजुर।
ए भनेपछि यसरी मजाले लाउनु भएको रहेछ। यो टमाटर लाउनुको यति छ नि, जुन तपाईँले यति टनेल बनाउनु भएको छ, बिउ बिजनदेखि लिएर तपाईँले चाहिँ यो सबै कुरा गर्दाखेरि फलाएर बेच्ने हुँदासम्म तपाईँले कति लगानी गर्नुभयो त यो टमाटरको लागि मात्रै?
अहिले यसमा चाहिँ अब ठ्याक्कै दुईवटा टनेल मात्रै छ होइन।
हजुर
अब अलि धेरै चाहिँ अलि मैले पर लगाएको छौँ अहिले नयाँ।
हजुर।
अब यसमा चाहिँ भनेको तपाईँको 45,000 जति खर्च भएको छ यो टनेल सनेल सबै बिरुवा यताउता गर्दा।
ए तपाईँले यो खास टमाटर कुन जातको लाउनु भएको छ तपाईँलाई थाहा छ यो कुन जातको टमाटर भनेर?
यो टमाटर सिर्जना टमाटर हो।
ए सिर्जना टमाटर।
सिर्जना, हजुर, सिर्जना जातको।
भनेपछि यो हामी जुन तपाईँको यो चाहिँ कृषि फार्म छ यो निकै लेकमा पनि पर्छ, निकै हाइटमा पनि छ। भनेपछि यो हाइटमा चाहिँ सिर्जना टमाटर हुने रहेछ, सिर्जना नै भन्नुभयो नि त।
हजुर हजुर हजुर।
ए भनेपछि परसम्म लाउनु भएको छ। यस टनेलभित्र चाहिँ तपाईँले के के लाउनु भएको छ त?
यता यो टनलभित्र अहिले तत्कालै अहिले बेच्नु लायकको चाहिँ यही टमाटरहरू छन् यिनीहरू है।
हजुर।
अब अहिले पाक्दैछौँ, बेच्दैछौँ होइन।
ए हजुर
अब यसो ट्राईको लागि अकबारे खोर्सानीहरू छ, फर्सीहरू लगाएको छौँ, काँक्राहरू लगाएको छौँ है।
हजुर
अनि यता साइडमा चाहिँ अलिकति यहाँनिर यो चाहिँ औलमा मात्रै, प्रायः औलमा मात्रै हुन्थ्यो।
हजुर।
अब यहाँ लेकमा पनि हुन्छ कि हुँदैन त, ट्राई गरौँ न त भनेर यो चाहिँ मैले तिते करेला एक बोट ट्राई गरेको छु।
ए भनेपछि तिते करेला पनि तपाईँले अनुसन्धानको लागि यहाँ लाउनु भएको छ।
हजुर हजुर, यो एक बोट लगाएको छु मसिलो।
भनेपछि यो तिते करेलाले पनि फल चाहिँ
हजुर, यहाँनिर हेर्नुहोस्, यो मसिनो चिचुरा लाग्दैछ अहिले। यो चाहिँ हुन्छ होला भन्ने चाहिँ एउटा विश्वास लागेको छ होइन।
भनेपछि विश्वास चाहिँ तपाईँको अटुट छ, तपाईँले चाहिँ एकदम विश्वास गर्नुभएको छ, त्यही तरिकाले तपाईँले खेती गर्नुभएको रहेछ होइन।
हजुर हजुर
यति माथि लेखमा पनि।
हजुर हजुर।
र यतापट्टि चाहिँ के लाउनु भएको छ त यो चाहिँ?
यो चाहिँ रुख टमाटर तपाईँको।
ए रुख टमाटर।
हजुर, यसको नि अहिले बजार मार्केट राम्रै छ। यसको राम्ररी फल्यो भने अब एउटा बोटमा तपाईँको 10-15 किलो फल्छ।
ए अनि तपाईँको जुन यो टमाटर तपाईँले फलाउनु भएको छ यसरी होइन, तपाईँको विशेष गरेर मार्केट चाहिँ कहाँ कुन ठाउँ छ त?
100 रुपियाँ किलो छ अहिले। हजुर,
तपाईँले कसरी यो चाहिँ बजार चाहिँ कहाँनिर खोज्नु भएको छ त?
यो बजार चाहिँ प्रायः त मेरो अब सुकुटादेखि आइरहन्छ, अनि यहीँ दुखु गाउँको बासिन्दाहरू भयो, उहाँहरूले लानुहुन्छ।
यही गाउँघरतिर तपाईँले बिक्री गर्नुहुन्छ कि कुनै बजारमा लानुहुन्छ कि? हजुर हजुर हजुर
अब फुङलिङ छ बाट नै आउनुहुन्छ है।
हजुर।
अब टमाटर अहिलेसम्म चाहिँ मैले बजार लगेर बेचेको छुइनँ, घरमै आएर लानुहुन्छ।
ए भनेपछि तपाईँलाई यहीँ तपाईँको आफ्नै फार्मबाट बिक्री भइरहेछ।
हजुर हजुर।
तपाईँको चाहिँ यो टमाटर चाहिँ एकदम अर्ग्यानिक टमाटर हो कि तपाईँले कुनै रासायनिक पदार्थ यहाँनिर प्रयोग गर्नुहुन्छ यसमा?
छैन छैन, यसमा एकदम अर्ग्यानिक हो।
ए
यसमा चाहिँ तपाईँको केही पनि लागेको छैन यहाँनिर। अब केही पनि लागेको छैन भन्दाखेरि अब मल त लाउनै पऱ्यो होइन। अब
भनेपछि तपाईँले यो चाहिँ कम्पोस्ट मल लाउनु भएको छ।
हजुर हजुर,
यो मल चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ त?
मल हामी यहीँ अब अहिले सुँगुर फार्म चलाएको छौँ होइन, सुँगुरकै मल लाउँछौँ।
ए तपाईँले सुँगुर फार्म ए सुँगुर पनि पाल्नु भएको छ।
हजुर
ए भनेपछि तपाईँले चाहिँ यो चाहिँ एकदम अर्ग्यानिक तरिकाले चाहिँ उत्पादन गर्नुभएको छ होइन।
हजुर
मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ एकदम रासायनिक होइन अर्ग्यानिक तरिकाको चाहिँ गोलभेडा टमाटर खुवाइराख्नु भएको छ।
हजुर, यहाँ मेरोमा चाहिँ सबै अर्ग्यानिकै हुन्छ।
ए ल, तपाईँले यसरी चाहिँ अर्ग्यानिक खुवाउनु भनेको एकदम राम्रो अहिलेको जमानामा। अहिले चाहिँ अब सबैले ढाँटी छली गरेर चाहिँ रासायनिक विषादीहरू हालेर चाहिँ मान्छेहरूले खेती गरिराखेको हुन्छ। हेर्दाखेरि चिल्लो राम्रो देख्ने तर स्वास्थ्यको लागि हानिकारक पनि हामीले पाइरहेका छौँ र देखिरहेको पनि छौँ। र यहाँ चाहिँ तपाईँले एकदम राम्रो गर्नुभएको रहेछ।
हेर्नुहोस् यहाँनिर यो फल पनि तपाईँको यो सिर्जना जातको चाहिँ एक आँखा माथि एक आँखा माथितिर छोडेर लाग्दो रहेछ होइन।
हजुर,
यो टमाटर पनि हेर्नुहोस् राम्रै लागेको छ। लेकको ठाउँमा अहिले एकदम अब यो हाइटै पर्छ, अब अलिकति जाडो ठाउँै हो यो होइन, पहाडको, अब ठिकै छ।
एकदम राम्रो छ। हजुर, ए भनेपछि एकदम राम्रो गर्छ। भनेपछि तपाईँले यसको अलावा चाहिँ सुँगुर फार्म पनि गर्नुभएको छ र अरू फार्म पनि छ तपाईँको यसको अलावा?
हजुर, यसको यहाँनिर यो चाहिँ अब घरकै छेउमा हो होइन।
हजुर।
अब मैले अलिक ठुलो चाहिँ परै गरेको छु, अहिले भर्खर नयाँ स्टार्टिङ छ, सुँगुरहरू पनि परै छ फार्महरू सबै।
ए हजुर, भनेपछि अब हामी तपाईँको सुँगुरको फार्म पनि हेर्नेछौँ र अर्को तपाईँको ठुलो फार्म पनि हेर्न जानेछौँ त होइन त?
हजुर, यो चाहिँ कोपीको दल, यो चाहिँ फुलकोपीको दल, यो अहिले आधुनिक यो क्यारेटमा राखेको छौँ होइन।
चाहिँ ए कोपीको दल। हजुर हजुर हजुर।
यसमा जस मल चाहिँ मल माटोमा राम्रै मिल्यो भने चाहिँ पानी लगाइराख्यो भने यसमा दल राम्रै हुँदो रहेछ।
ए
अनि यही क्यारेटमा राखेर चाहिँ अहिले मैले लगभग 500 जति रोपिसकेको छु।
हजुर। ए ल, तपाईँले यहाँनिर सुँगुरको फार्म पनि पुरानो ट्रेडिसनल तरिकाले बनाउनु भएको रहेछ। यो चाहिँ तपाईँले कुन खालको कुन जातको सुँगुर पाल्नु भएको छ यहाँनिर चाहिँ?
हजुर, यो चाहिँ लोकल सुँगुर हो होइन, यो पहिल्यैदेखि अब पाल्दै आएको।
हजुर हजुर।
यो चाहिँ बच्चाको लागि यहाँनिर अहिले दुईवटा माउलाई, हजुर माउको लागि पालेको हो।
ए भनेपछि माउ सुँगुर यो चाहिँ। भनेपछि तपाईँले चाहिँ बच्चा उत्पादन गरेर चाहिँ सुँगुरको मसिनो बच्चाहरू बेच्ने पनि तपाईँको सोच।
हजुर, यहाँनिर चाहिँ अब पाठापाठीहरू धेरै बजारदेखि ल्याउँछ होइन।
हजुर हजुर
अब यहाँ चाहिँ आफै पालेर अब अहिले यहाँ दुई माउ छ।
हजुर
अब आधुनिक खोर चाहिँ पर छ अहिले, अब त्यसमा चाहिँ फेरि लगाएर चाहिँ गर्ने सोच छ मेरो, 5-6 माउ पाल्ने विचार हो।
हजुर। ए यहाँ पनि पाल्नु भएको छ। यो पनि बच्चाको लागि हो कि अर्कै खालको सुँगुर चाहिँ?
होइन, यो चाहिँ बेच्नुको लागि, यो नि लोकलै, यहाँनिर एकदम लोकलै मात्रै हुन्छ हरेक कुरो होइन, लोकलै हो यो पनि।
ए बेच्नुको लागि। हजुर हजुर।
यो चाहिँ बेच्नको लागि, काटी खानको लागि।
ए ए भनेपछि तपाईँको आधुनिक खोर चाहिँ पर छ।
हजुर हजुर,
हामी तपाईँको सबै कृषि फार्म आज हेर्नेछौँ र हाम्रो दर्शक श्रोताहरूलाई पनि देखाउनेछौँ। यहाँ पनि तपाईँको सुँगुर पाल्नु भएको छ तपाईँले। यो चाहिँ कुन खालको सुँगुर पाल्नु भएको छ यहाँनिर चाहिँ?
यो पनि यो सबै लोकलै हो।
हजुर
यो चाहिँ तपाईँको बच्चाको लागि एउटा बेफा राखेको छौँ,
हजुर। ए तपाईँले भनेपछि यो चाहिँ बिउ राख्नुभयो।
बिउ राखेको यो।
ए उतापट्टि चाहिँ सबै तपाईँको यो चाहिँ व्यावसायिक सुँगुर।
हजुर, यो चाहिँ बेच्नको लागि बनाएको।
हजुर।
अब यो चाहिँ खोर अहिले यस्तो छ, अब पहिला स्टार्टिङमा यसरी बाँसको लाएर बनाएको छौँ, माथि टिनको छाना लगाएको छौँ है।
ए हजुर हजुर। ए
अब अहिले आधुनिक चाहिँ यता तल्लोपट्टि बनाएको छौँ।
यतापट्टि चाहिँ तपाईँले अर्को पक्की खोर बनाउनु भएको छ।
हजुर
हामी तपाईँको यो पक्की खोर पनि हेर्नेछौँ। यो चाहिँ अहिले तपाईँले यो नयाँ खोर बनाउनु भएको छ सुँगुरलाई।
हजुर, यो चाहिँ यसमा चाहिँ अब छवटा कोठा छ अहिले।
हजुर।
यो छवटा कोठामा चाहिँ छवटा माउ पाल्ने भन्ने योजनामा छु अहिले।
ए तपाईँले चाहिँ यहाँनिर चाहिँ माउ पालेर चाहिँ बच्चा बेच्ने तपाईँको भविष्यमा सोच।
हजुर हजुर
ए भनेपछि यो चाहिँ छवटा कोठाको पक्की खोर बनाउनु भएको छ यहाँनिर चाहिँ।
हजुर, यहाँनिर पक्की खोर छवटा छ। अब यसमा चाहिँ बच्चा उत्पादन हुन्छ। यसमा चाहिँ
यो खोर बनाउनुको लागि चाहिँ तपाईँले कति लगानी गर्नुभयो त यो सुँगुर खोर बनाउनुको लागि मात्रै?
यसमा तपाईँको 2 लाख 70,000 जति लगानी भएको छ यसमा, सबै सिमेन्ट प्लास्टरदेखि लिएर यो काठपातदेखि यो टिनदेखि लिएर सबै खेतलापात गरी।
ए, भनेपछि लगभग तपाईँको 3 लाखको हाराहारीमा तपाईँको यो चाहिँ सबै मजदुर सहित गरेर यो मेटेरियल सहित गरेर तपाईँको 3 लाखको हाराहारीमा तपाईँले लगानी गर्नुभएको रहेछ खोरको लागि।
हजुर हजुर।
यतापट्टि चाहिँ ठुलो टनेल बनाउनु भएको छ नि, यो टनेलमा चाहिँ तपाईँले के गर्ने सोच गर्नुभएको छ त?
यहाँनिर अहिले यो टनेल लगाएको छौँ।
हजुर।
अब यसमा चाहिँ तरकारी खेती, तरकारी लाउने सोच हो मेरो चाहिँ।
ए
अब बनाइरहेको छु भर्खर होइन, यसमा बिउ बिजन गरेको छैन।
हजुर
अब यसमा दलहरू राखेको छौँ। अब बिस्तारै कोपीको बिउ राखेको छौँ, दल राखेको छौँ, उम्रिसकेको छ।
हजुर हजुर हजुर।
अब सार्ने बेलामा, अब सार्ने बेला लगभग अब 15 दिन जतिमा भइहाल्छ।
भनेपछि तपाईँले यहाँ सबै कोपी लाउने विचार गर्नुभयो यो टनेलभित्र?
यसमा चाहिँ अब कोपी, बन्दाकोपी लाउने विचार हो, अब लाउँछु नै।
हजुर हजुर
अब यहाँनिर अहिले यो राखेको दल चाहिँ यहाँनिर चाहिँ खोर्सानीको दल राखेको छौँ।
हजुर। ए, खोर्सानीको दल राख्नुभएको छ यहाँनिर?
यहाँ चाहिँ खोर्सानीको दल राखेको छौँ। अनि यहाँनिर चाहिँ अर्को कोपी ब्रोकाउलीको पनि छ यहाँनिर।
ए, ब्रोकली पनि यहाँ लाउनु भएको छ।
हजुर हजुर।
भनेपछि यो चाहिँ कुन काउली कोपी हो कि?
यो चाहिँ फुलकोपी एउटामा, एउटामा बन्दाकोपी छ।
हजुर। ए, भनेपछि तपाईँले यो चाहिँ दल यहाँ तपाईँ आफै राखेर यो टनेलभित्र तपाईँ आफैले चाहिँ यहाँनिर कृषि फार्ममा मजाले चाहिँ अर्ग्यानिक कोपी फलाएर तपाईँले खुवाउने सोच गर्नुभएको छ।
हजुर हजुर।
जुन तपाईँको यो यति लामो टनेल छ, यो कति मिटरको टनेल छ? यसो हेर्दा हामीलाई त 50-60 मिटर लामो जस्तो लाग्छ यो टनेलको लम्बाइ।
यसमा चाहिँ जम्मा जम्मी 46 मिटर छ।
हजुर, चौडाइ कतिको बनाउनु भएको छ त्यसमा?
यो यसमा 6 मिटर।
6 मिटर।
हजुर।
यसरी मजाले चाहिँ तपाईँले यति ठुलो टनेल बनाउनु भएको रहेछ, मजाले लगानी गर्नुभएको रहेछ। तपाईँले यस एउटा टनेल बनाउनुको लागि चाहिँ कति लगानी गर्नुभयो त यसमा?
यसमा एउटा टनेल भन्दा नि यसमा अब सबै मुष्टमा संलग्न ल्याइयो।
हजुर।
अब यसमा टाकटुकै यसमा चाहिँ लगानी लगभग यो र तल्लो गरी त्यस्तै 5.5 लाख रुपियाँ जति लगानी भएको छ टनेलमा चाहिँ।
भनेपछि यो टनेल तपाईँले बनाउनुको लागि तपाईँले खेतला खर्च सबै गरेर 5.5 लाख जति तपाईँले लगानी गरिसक्नुभयो।
हजुर।
भनेपछि हामी तल्लो टनेल पनि हेर्नेछौँ तपाईँको।
हुन्छ।
यहाँ पानी मजाले बगिराखेको रहेछ, अर्ग्यानिक पानी होला यो पनि, पहाडको पानी होइन।
हजुर
एकदम ठुलो ठाउँमा चाहिँ तपाईँले कृषिको विकास गर्नुभएको रहेछ यहाँनिर, एकदम खुसी लाग्यो। र तपाईँले सबैजना तपाईँको ग्राहकलाई चाहिँ अर्ग्यानिक तरिकाले तरकारी खुवाउने विचार गर्नुभएको रहेछ, सोच गर्नुभएको रहेछ, त्यही अनुसार तपाईँले काम पनि अगाडि बढाउनु भएको छ।
हजुर।
भनेपछि अब हामी तपाईँको अर्को टनेलभित्र छिर्दैछौँ भने त,
यो चाहिँ अब अलिक ठुलो छ।
अलिक ठुलो टनेल।
हजुर। यसको लम्बाइ चाहिँ तपाईँको यहाँनिर यसको लामो छ, यो टारमा एउटा पुरै लगाइएको छ होइन।
हजुर हजुर।
यसमा चाहिँ जब लगभग 57 मिटर जति छ लम्बाइ।
57 मिटरको लम्बाइमा तपाईँले यहाँनिर कोपी खेती गर्नुभएको छ। तपाईँले कोपी यहाँ सारिसक्नु भएको रहेछ होइन।
हजुर, 57 मिटर जति। हजुर।
यो चाहिँ कुन कोपी लाउनु भएको छ तपाईँले?
यो फुलकोपी हो यो।
फुलकोपी।
हजुर। यहाँ चाहिँ तपाईँको एक लाइनमा यो खम्बादेखि तल्लोपट्टि 550वटा बिरुवा छ।
हजुर। 550वटा बिरुवा तपाईँले एक लाइनमा लाउनु भएको छ।
हजुर। अब यसमा चाहिँ तपाईँको यहाँनिर चाहिँ यहाँ काँक्रा चाहिँ अरू अरू के अरे यो सिमीहरू लाउने सोचमा छु।
हजुर
यसमा चाहिँ सबै थाङ्रावालको लाग्छ यहाँनिर चाहिँ सबै थाङ्रा लाउने मात्रै।
हजुर हजुर।
अब माथिल्लोमा चाहिँ अब त्यही कोपी सोपी गाजरहरू अब मिलाएर।
ए, भनेपछि तपाईँले सबै सागसब्जीहरू मिलाएर लाउने चाहिँ सोच गर्नुभएको छ यस टनेलभित्र।
हजुर
एकदम ठुलो टनेल बनाउनु भएको रहेछ यहाँनिर, एकदम राम्रो चाहिँ मजबुत तरिकाले र एकदम अर्ग्यानिक तरिकाले बनाउनु भएको छ यो टनेल पनि। कटुसको खम्बा होइन त यो?
हजुर, कटुसको खम्बा, यो सबै खटुसकै खम्बा मात्रै छ यहाँनिर।
हजुर।
अब त्यस्तो नराम्रो छैन, जे होस् यसमा 10-15 वर्ष चाहिँ यो खम्बाले केही हुँदैन।
सिँचाइ चाहिँ तपाईँले कसरी सिँचाइ गर्नुहुन्छ त अब यहाँ?
अब यो सिँचाइ अहिले अब सानो बिरुवामा त हातैले पानी लाउँदैछौँ होइन।
हजुर
अब त्यसको लागि मासतिर मैले यो अर्ग्यानिकै भनौँ, अब कुखुराको सुलीको भिजा चाहिँ ड्रममा रेडी गरेको छौँ।
हजुर हजुर
अब केही समय पछाडि, अब केही दिन पछाडि चाहिँ अलिअलि मजाले सरेपछि यसलाई माथिबाट लगाइदिने, अनि फेरि मल लाएर गोड्ने, अनि त्यसरी नै गर्ने यसलाई।
हजुर। भनेपछि यसलाई तपाईँले पछिबाट चाहिँ थोपा सिँचाइको यहाँनिर पाइप लाइन तपाईँले लगाउने विचार गर्नुभएको छ?
यो पाइप रेडी गरिसकेको छौँ।
हजुर
अब यसबाटै पानी आउँछ, अब पछि चाहिँ दुःख चाहिँ हुँदैन।
हजुर
अब यसबाटै पानी आएपछि अब पछाडि पाइप अब सबै यो बिरुवा बिरुवामा जोडिन्छ, जोडिसकेपछि अब काम गर्न अलिकति सहज हुन्छ।
हजुर। तपाईँले यो जति पनि छ तपाईँको सबै फार्म हामीले हेऱ्यौँ होइन, घुम्यौँ, टोटल लगानी तपाईँले कति गर्नुभएको छ यसमा?
हजुर।
यहाँनिर अब कुखुराको भयो, परतिर अब टमाटरको छ टनेल, अब यो नयाँ आधुनिक भयो, अब यो बाहिरको तपाईँको सबै इन्सेक्ट जाली लाएर बनाएको हो होइन।
हजुर हजुर,
अब यो बाँस खम्बा सम्बा सबै गर्दाखेरि माथितिर सुँगुर फार्म छ, सबै गरी लगभग 9,70,000-80,000 जति यसमा लगानी भएको छ अहिले।
तपाईँले त्यति लगानी गरिसक्नुभयो भनेपछि तपाईँले यति 9,70,000 भन्नुपछि 10 लाखको हाराहारीमा तपाईँको यहाँ लगानी गर्नुभएको छ र तपाईँले चाहिँ आम्दानी चाहिँ कति लिने सोच गर्नुभएको छ, तपाईँको आम्दानी कति हुन्छ भन्ने तपाईँले आश गर्नुभएको छ त?
हजुर। मैले अहिले अब भर्खरै अब स्टार्टिङ हो, अब परतिर टमाटर बेच्दैछौँ, त्यसमाबाट आम्दानी आउँदैछ है।
हजुर
अब यो कोपी भयो, अब अनेक थरी अब अरू सब्जीहरू लाइन्छ।
हजुर,
अब मेरो क्यालकुलेसनमा चाहिँ महिनामा जे होस् सबै लगानी सगानी कटाएर यताउता गरेर त्यस्तै 25,000देखि 30,000 रुपियाँ चाहिँ हुन्छ भन्ने मेरो अनुमान छ।
तपाईँको त्यति अनुमान तपाईँले आँकडा राख्नु भएको छ।
हजुर
तपाईँ त एउटा एकदम चाहिँ पहिला पहिलाको मान्छेहरूले भन्थ्यो नि धामी निक्ल्यो भने भुइँ फुट्टा धामी, गुरु बिनाको।
हजुर हजुर।
तपाईँले पनि कुनै ठाउँबाट चाहिँ कुनै यो कृषि गुरुहरूबाट तपाईँले चाहिँ कति पनि ट्रेनिङ नलिकन तपाईँले आफ्नै हिसाबले यहाँनिर यति मजाले चाहिँ यो गर्नुभएको रहेछ होइन। यसरी आफ्नै आफ्नै अनुसन्धानको तरिकाले तपाईँ अगाडि बढ्नु भएको रहेछ र पछि यसलाई बाइचान्स कुनै कारणले रोग केही लागिहाल्यो भने त्यसको लागि चाहिँ तपाईँले कस्तो चाहिँ योजना बनाउनु भएको छ त? तपाईँले कुन चाहिँ कृषि विज्ञहरूसँग सल्लाह लिने योजना गर्नुभएको छ कि कृषिको जुन डक्टरहरू बोलाउने तपाईँले विचार गर्नुभएको छ कि तपाईँ आफ्नै हिसाबले यसलाई चाहिँ उपचार गर्ने तपाईँको सोच छ?
अब यसमा के हुन्छ भने जस्तै अब अरू विषादी लगाएर रोपेको चिजहरूलाई चाहिँ अलिकति बोटहरूलाई नै अलिकति खराबी गर्ने, रोगहरू लाग्ने गर्छ है।
हजुर हजुर
अब मैले चाहिँ यो सबै अर्ग्यानिकै हो।
हजुर
अब अर्ग्यानिक भनेपछि अब अलिकति व्यवस्थित पनि गरेको छु। अब बाहिरदेखि अब किराहरू केहीहरू छिर्नु पाउँदैन यो टनलभित्र, त्यतिले गर्दाखेरि अब यो पछिसम्म नै अर्ग्यानिकै रहन्छ होइन, अर्ग्यानिकै बनाउने हो।
हजुर हजुर।
अरू विषादीहरू मेरो केही युज हुँदैन।
भनेपछि यसमा तपाईँको भनाइअनुसार किराहरू पुतलीहरू नछिरेपछि रोग लाग्ने सम्भावना न्यून हुन्छ भन्ने तपाईँको सोच पनि पक्कै पनि होला होइन त?
एकदमै एकदमै हजुर हजुर।
ए, अनि तपाईँले यति धेरै ठुलो फार्म चलाइरहनु भएको छ, सुरुवात गर्नुभएको छ, तपाईँ एक्लै चलाउनु भएको छ कि कुनै साथीहरूसँग मिलेर चलाउनु भएको छ? तपाईँलाई कसको साथ सहयोग छ त यसमा?
मेरो चाहिँ अहिले साथ सहयोग भनेको अब मेरो चाहिँ अब दुईवटा श्रीमती हो होइन।
हजुर
अब जेठी श्रीमतीले चाहिँ अब उता खानासाना बनाउनुहुन्छ, यताउता गर्नुहुन्छ होइन, अब बारीमा पनि हेरिदिनुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यसमा लगत्तै अब मैले पनि यसमा हेर्छु होइन, मैले पनि सहयोग गर्छु।
ए, भनेपछि तपाईँहरू आफ्नै परिवारभित्रले मात्रै यो चाहिँ कृषि फार्म चलाइरहनु भएको छ।
हजुर
तपाईँले ठ्याक्कै भन्नुभयो तपाईँ दुईवटा श्रीमती दुईजना सँगै राख्नु भएको छ।
हजुर। सँगै छौँ। अब एकजनाले चाहिँ हामी बारीसारी हेर्छौँ, खानासाना बनाउने, एकजनाले चाहिँ अब सुँगुरहरू अब यसो सुँगुरको चारोहरू बनाउँछन्।
यस्तो त हामीले हजुर हजुर हजुर। भनेपछि हामीले यस्तो चाहिँ बिरलै सुन्ने गर्छौँ चाहिँ एकैजनाले दुईवटा श्रीमती चाहिँ यसरी मिलाएर राखेको चाहिँ बिरलै सुन्ने गर्छौँ। तपाईँले कति मजाले मिलाएर राख्नु भएको रहेछ, हामीलाई यो सुन्दा पनि खुसी लाग्यो।
हजुर।
तर तपाईँले दुईवटा श्रीमती चाहिँ कसरी बिहा गर्नुभयो त? लप परेर बिहा गर्नुभयो कि भगाएर बिहा गर्नुभयो कि?
अब होइन, अब यो बिहे कसरी गर्यो भन्दाखेरि नि अब कस्तो भने मान्छेको भन्छ नि एउटा उखान छ नि, अब उहिलेको देखेकोले हुँदैन लेखेको चाहिन्छ भनेर भन्छन् नि, अब त्यस्तै हो मेरो पनि, अब त्यस्तै नै होला।
हजुर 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 हजुर
अब मैले अब नचाहेर नि होइन, अब चाहेर पनि होइन, त्यो अब गर्दै लाँदै भन्दाखेरि अब त्यस्तै भयो।
हजुर।
अब दुईवटा।
भनेपछि तपाईँको कर्ममा भनौँ या भाग्यमा भने दुईवटा लेखेको थिए।
हजुर हजुर हजुर।
जे होस् तपाईँले जे जस्तो भयो भने एकदम मिलाएर राख्नु भएको रहेछ र सपरिवार मिलेर चाहिँ सबै यो कृषि फार्म चलाएको देख्दाखेरि हामीलाई एकदम खुसी लागिरहेको छ। र यस्तो सन्देश अरूलाई पनि जाओस् कि कतिपय मान्छेहरूले दुईवटा श्रीमती बिहा गरेर पनि लडाइँ झगडा गरेर एउटालाई अपहेलना गरेको पनि हामीले धेरै देख्छौँ समाजमा। र उहाँले चाहिँ एकदम मिलाएर दुईजनालाई मिलाएर राख्नु भएको छ, एकदम खुसीको कुरा लाग्यो हामीलाई। र अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ र जति पनि तपाईँलाई हेर्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ र तपाईँको कृषि फार्म हेर्ने सम्पूर्ण हाम्रो कृषक दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब जति पनि यो भिडियो हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब जस मैले यो आफ्नै तरिकाले आफ्नै सोचले गरेको हो होइन।
हजुर
अब सोच अलिकति बदल्नुहोस्, अब सोच बदलेपछि चाहिँ केही गर्छु भनेपछि गर्नुपर्छ होइन।
हजुर
अब जे होस् मैले अब यसमा कुनै अब विज्ञहरू ल्याएर अब यताउता केही पनि अब सिकेको पनि छुइनँ, आफ्नै तरिकाले गरेको छु।
हजुर हजुर
र अब अन्तिममा के भन्न चाहन्छु भने अब सबै साथीभाइहरू अब विदेश जाने विदेश जाने विदेश जाने भनेर भन्छन् होइन, बरु विदेशमा जाने लगानी चाहिँ आफ्नै देशमा गर्नुहोस्, आफ्नै भूमिमा गर्नुहोस् होइन।
हजुर हजुर हजुर।
गरेपछि नहुने कुरो केही पनि छैन।
तपाईँले यो चाहिँ एउटा एकदम राम्रो सन्देश दिनुभयो। हामी विदेश जान्छौँ, विदेशमा गएर पनि हामीले कमाउने भनेको 30-32 हजार मात्रै हो।
हजुर
र हामीले जति पनि डिमान्डमा देख्ने गर्छौँ, लेबरमा गयो भने 30-32 हजार, त्यसमा खानु पऱ्यो यताउता गर्दा हाम्रो बाँच्ने भनेको 20-22 हजार मात्रै।
हजुर
र तपाईँले त यहाँनिर चाहिँ महिनाको खाइ खेली सबै कटाएर पनि तपाईँले 25,000 तपाईँले आफ्नो आँकडा राख्नु भएको छ यहाँनिर।
हजुर हजुर
र पछि पछि मलाई लाग्छ भविष्यमा यो तपाईँको चाहिँ कृषि फार्मबाट वार्षिक रूपमा 7-8 लाख रुपियाँ दिन्छ है भन्ने मैले यसो अनुमान लगाए, पक्कै पनि दिन्छ पनि होला जस्तो लाग्छ।
हजुर
र चाहिँ विदेश जानुभन्दा आफ्नै देशमा आफ्नै माटोमा चाहिँ सुन फलाउने तपाईँले विचार गर्नुभयो।
हजुर।
र तपाईँलाई सम्पर्क राख्नुको लागि चाहिँ कसरी सम्पर्क राख्न सकिन्छ तपाईँलाई?
यो अब अन्य जिल्लामा त मैले लगाएको सब्जीले के नै पुग्थ्यो र होइन।
हजुर
अब आफ्नै जिल्लाको लागि ताप्लेजुंगदेखि लिएर सुकेटार एरिया भयो, हाम्रो फुङलिङ 6, फुङलिङ 8 भयो होइन।
हजुर
यतिको लागि चाहिँ अब नजिकै छ। अब माथि अब अलिकति चिनिएको सुकेटार, सुकेटारदेखि थोरै मुनतिर होइन, आलु कटेजदेखि चाहिँ यतापट्टि आलु कटेज भनेको अब सबैलाई प्रायः धेरैलाई थाहा छ होइन।
हजुर हजुर। बजारबाट हामी यहाँ आउनु पऱ्यो भनेदेखि तपाईँको फार्ममा आफै कृषकको फार्ममा चाहिँ किन्नु आउनु पऱ्यो भनेदेखि बजारबाट कमसेकम हामीले 6-7 किलोमिटर माथि आउनु पऱ्यो भने त, सुकेटारबाट आउनु पऱ्यो भने हामीले करिब करिब 2 किलोमिटर होला यहाँनिर होइन।
हजुर हजुर हजुर।
र हामीले आशा छ तपाईँको फार्ममा अरू पनि आउनुहुनेछ भन्ने आशा गरेका छौँ। र तपाईँको चाहिँ यस फार्मबाट तरकारीहरू चाहिँ लिएर यहाँको अर्ग्यानिक तरकारी पनि चाख्नुहुन्छ भन्ने मैले आशा र विश्वास पनि गरेका छौँ। र यहाँले आफ्नो जुन कृषि कर्म गर्नुभएको सबैजनामा सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रो दर्शक श्रोता ज्यूहरूलाई पनि म के विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु भने तपाईँहरूलाई यस कृषि सम्बन्धीको भिडियो मन पऱ्यो भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यति भन्दै भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु र तपाईँबाट पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
हस् त, नमस्कार।